Hello guys, welcome to my channel. नमस्ते, म आइसकेको छु न्यू भिडियो लिएर। अनि आज चाहिँ म देखाउनुवाला छु मेरो मम्मी के भन्छ, के को सब्जी हो?
माछा।
माछाको सब्जी कसरी बनाउँछन्। माछा हो कि मासु? मासु। माछाको सब्जी बनाउँदैछन्। सबभन्दा पहिला चाहिँ मम्मीले तेल हाल्यो, त्यसपछि प्याजलाई हालिदिए। अनि त्यसपछि मम्मी के गर्दैछन्? टमाटर काट्दैछन्, टमाटर। अनि हाम्रो यहाँ माछा पनि रेडी छ। अनि यिनी मसलाहरू, हल्दी, जिरा, यिनीहरू, रातो खुर्सानी। अनि अब चाहिँ हाम्रो यहाँमा गयो टमाटर। टमाटरलाई चाहिँ मिलाइदिए। टमाटरलाई मिलाइसक्यो भने यहाँ के हो? धनियाँ काट्दै हुनुहुन्छ।
हरियो खुर्सानी हो।
हरियो खुर्सानी हो, धनियाँ भन्छ गाइस, हरियो खुर्सानी। यहाँ हाम्रो सब सामान रेडी छ। भात रेडी छ, दाल रेडी छ। यहाँ हाम्रो माछा पनि रेडी हुँदैछ। यो चाहिँ रोस्ट गरेको माछा हो। खुर्सानी हाले पनि तपाईँहरूले मिलाइदिनु होला।
जोसमा खायो।
बास्ना पिरो पिरो आउँदैछ। अनि त्यसपछि हजुरले कति मिनटको लागि ढाक्ने यसलाई? यहाँ के बनाउनु?
अचार।
के को? टमाटरको अचार बन्दैछ गाइस यहाँ। अनि यहाँ चाहिँ माछा, यसलाई चाहिँ हामीले कति मिनट ढाक्ने? 5-10 मिनटसम्म ढाक्ने। अनि यहाँ हाम्रो अचार गाइस। अनि यहाँ चाहिँ हाम्रो के छ? गाइस, रियल जग मम्मी डिफ्रेन्स देखाउनु।
के हो त?
सो गाइस, अब चाहिँ हामीले यसमा के हाल्नु पर्छ? मिलाइदिनु भयो मम्मीले ढाकेर। अनि अब चाहिँ हामीले जान्छ यहाँ के को मसला, यो हल्दी र रातो खुर्सानीको पेस्ट जान्छ हाम्रो मासुमा, माछामा। करेन्टको पनि। अनि अचारको लागि यहाँ हामी टमाटर भुट्दै हुनुहुन्छ मेरो मम्मी। यो चाहिँ हामी अचारमा हाल्ने हो। अनि गाइस, मेरो भाइले आफ्नो डायरी यहीँ लिएर आएछ भान्सामा, त्यसलाई दिएर आउँछु म। डायरी कोही को हो? डायरी कोही को? सो गाइस, अब चाहिँ म देखाउँछु हजुरहरूलाई मम्मीको रेसिपी। भाइले डायरी यहाँ छुट्याएर आएको थियो। अनि त्यसपछि के हाल्नुभयो हजुरले मगाएर? मसला, यो नुन हाल्नुभयो, मसला र नुन, यो पेस्ट र नुन। अब एकछिनमा हाम्रो यो जान्छ। त्यसपछि निम्बु पहेँलो देखिँदैछ। अनि यहाँ चाहिँ अचार बन्दैछ। यो चाहिँ के हो?
टिमुर।
टिमुर। अनि टिमुर मात्रै हो, टिमुर, प्याज,
लसुन, प्याज।
प्याज भन्दै थिएँ, लसुन।
धनियाँ छैन।
प्याज त यहाँ छ गाइस, प्याज मैले मिस्टेक हुन्छ। अब यसलाई मम्मी एकछिनमा पिस्ने हुन्। टिमुर, प्याज हाल्नु होला, नुन, एकछिन नुन। अनि यहाँ गाइस पुरा पहेँलो पहेँलो भइसक्यो छ। प्याज हालिसक्यो भने अब हाम्रो यहाँ माछा रेडी हुँदैछ।
एकछिनमा माछा नुन आयो, नुन चाहिँ टिमुर प्याजलाई, प्याज होइन लसुनलाई मिलाउँदै हुनुहुन्छ।
आज धनियाँ ल्याएन।
टमाटर भुटेको
पोलेको भुटेको भन्दैन।
भुटेको पोले। गाइस, अब चाहिँ अनि हाम्रो रेडी हुँदैछ। गाइस, करेन्ट मसला, त्यसपछि नुन जाने हो, त्यसपछि करेन्ट मसला गइसक्यो। अब एकछिन हामीले यसलाई ढाकिदिने। गाइस, किचनमा हाल्ने सर्फको डब्बा, सोडा, अनि हामीले टमाटरको अचारलाई मिलाइदिने। म भाँडा ल्याउनु। गाइस, अब चाहिँ हाम्रो टमाटर रेडी, टमाटरको अचार रेडी हुँदैछ, जो हाम्रो घरमा सबलाई भन्नु। अनि हाम्रो पाक्दैछ फुल स्पिडमा।
छोडिदियो।
अब चाहिँ टमाटर जान्छ। सो गाइस, हाम्रो चाहिँ टमाटरको अचार रेडी भइसकेको छ। र यो टमाटरको अचार। गाइस, यो चाहिँ टमाटरको अचार बास्ना कस्तो मस्त आउँदैछ यहाँबाट। हेर्नु गाइस, टमाटरको अचार थोडा टेस्ट गरेर हेर्छु। धेरै पिरो छ। हामीले हाल्ने मा के हाल्नुभयो? टमाटरको अचार पिरो थियो, पिरो टेस्ट गर्नु। अनि यहाँ माछा रेडी हुँदैछ। टमाटरको अचार अलिक पिरो भएको छ, स्पाइसी। टमाटरको अचार राखिदिन्छु। यहाँ दाल भात, टमाटरको अचार, सब्जी। हामीलाई के बन्दैछ?
अन्डा।
है जान्छ अन्डा खाने हामी चारजना। यो चाहिँ निबुको बारी थोरै जुम गरेर हुँदैछ। गाइस, अब चाहिँ निबु काटिन्छ। एउटा बस्नेवाला निकालिहाल्छु म, ठ्याक्कै हालेँ। यहाँ बस्नु भिजा चाहिँ छैन, भिजा छैन। निबु खस्यो। सो हामीले यसलाई मिलाइदिने। हाम्रो मासु पाक्दैछ, कस्तो मस्त बास्ना आउँदैछ। अनि यहाँ चाहिँ निम्बु निम्बुलाई अब काट्नुहुन्छ मेरो मामा। तबसम्म हामी पनि थोडा काम गरिहालौँ, आफ्नो काम। हाम्रो निम्बुबाट खाइदिने। सो गाइज, अब चाहिँ माछा र निम्बुको पालो। लेमन, थोडा पानी हाल्नु होला। पानी। सो गाइज, हाम्रो छ यो।
फुट्छ नि, सँगै हालिदिन्छु।
गाइज, म चाहिँ छोडेर जाउँ। मलाई त्यसमा हजुर बनाउनु भयो आधा ब्लग
के भयो?
सो गाइज, हाम्रो चाहिँ रेडी भयो। अब यसमा निबु हाल्न बाँकी छ। त्यसपछि हाम्रो टमाटरको अचार र सब्जी सब रेडी हुन्छ। गाइस, कति गर्मी छ आज हाम्रो घरमा पनि।
ल अब खाना हालेको देखाउनुपर्छ।
सो गाइस, म चाहिँ हजुरहरूलाई पाकिसके पनि देखाउँ। सो गाइस, त्यति गरेर सिक्दैको। अब चाहिँ म के हाल्न बाँकी छ? के हाल्नु?
भइसक्यो।
के हाल्नु? निबु हाल्नु बाँकी छ। सो गाइस, तबसम्म हामी के टाइम पास गरौँ। टाइम पास। अनि गाइस, आजको भ्लग चाहिँ यति। Bye guys.